सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, नमस्कार। दुई छिमेकी देश भारत र चीनले हाम्रो देशको भूमि लिपुलेक हुँदै व्यापारिक नाका खोल्ने जुन सहमति गरे, त्यो सहमतिले हामी सबै नेपालीको चित्त दुखेको छ। जुन विषयमा यहाँ जानकार हुनुहुन्छ र यहाँको पनि हामीहरूको जस्तै गरी पक्कै चित्त दुखेको छ। यो क्षणमा सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई केही कुरा भन्नका लागि यति बेला उपस्थित भएको छु। यहाँले भूकम्प ताका जुन प्रकारको अडान भारतका प्रति व्यक्त गर्नुभयो, भारत जसले हामी राष्ट्रिय विपत्तिमा परेका बेला नेपाललाई जसरी नाकाबन्दी गरेको थियो, त्यति बेला यहाँले प्रष्टसँग भन्नुभएको थियो कि नाकाबन्दी नखुलाएसम्म म भारत भ्रमण गर्दिनँ। तपाईँको त्यति बेलाको त्यो आँट र साहसका प्रति सधैँ गर्व लागिरहन्छ र त्यो आँट र साहसका लागि यहाँलाई उच्च सम्मान पनि छ। अनि चुच्चे नक्साका सन्दर्भमा यहाँले जे गर्नुभयो त्यसप्रति पनि यहाँलाई उच्च सम्मान छ। सम्माननीय प्रधानमन्त्रीज्यू, एउटा कुरा चाहिँ यति बेला हेर्ने खुब रहर छ, तर त्यो पाइरहेको छैन। यहाँ फेसबुकमा एकदमै अपडेट गरिरहनुहुन्छ। माथिल्लो तहमा रहेका नेताहरूमध्ये फेसबुकमा आफूलाई एकदमै अभ्यस्त गरिरहने, आफूलाई इन्गेज गरिरहने नेताहरूमध्ये यहाँ अग्रपङ्क्तिमा पर्नुहुन्छ। तर अहिलेको जुन विषय हो, यो विषयमा यहाँले फेसबुकमा खास केही लेख्नु भएको छैन अनि अन्त कहीँ कतै बोलेको पनि सुनिएको छैन। अन्त बोलेको कुरा मैले थाहा नपाएको पनि हुन सक्छु। यसको अर्थ यहाँका प्रति त्यत्रो आशंका या के गरेको होइन, एउटा रहरको कुरा गरेको। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ फेसबुक पेजमा साना साना कुरा पनि अपडेट गरिरहनुहुन्छ, लेखिरहनुहुन्छ। कतिपय सन्दर्भमा पछिल्ला दिनमा त आफ्नो तस्बिर अङ्कित पोस्टर जहाँ केही सामग्रीहरू लेखेर पनि यहाँ पोस्ट गर्नुहुन्छ। त्यसैले जब भारत र चीनले हाम्रो नेपाली भूभागका विषयमा आफ्नो ढङ्गले जुन प्रकारको सहमति गरे, त्यो सहमतिप्रति यहाँले तत्कालै आपत्ति जनाउँदै फेसबुकमा पनि केही लेख्नुभयो होला कि भन्न लागेर मैले यहाँको फेसबुक पेजमा हेरेँ, तर यति बेलासम्म चाहिँ मैले त्यस्तो केही पाइनँ। बरु यहाँले अरू कुरा उल्लेख गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँका तर्फबाट यो विषयमा छिटोभन्दा छिटो कुनै प्रकारको प्रतिक्रिया जनाइएको, आपत्ति व्यक्त गरिएको तिर त्यस्ता कुराहरू हेर्न यी आँखाहरू आतुर छन्, तर त्यो पाइएको छैन। हुन त यहाँ व्यस्तताले भ्याउनु भएको छैन होला, या अरू केही कारण होलान्, या भनौँ परराष्ट्र मन्त्रालयले बोल्यो, सरकारका प्रवक्ताले बोलिसक्नुभयो, यी र यस्तै कारणले पनि यहाँले नबोल्नु भएको हुनसक्छ। तर कतिपय सन्दर्भ जहाँ बोल्नु नपर्ने सन्दर्भमा यहाँ बोलिराख्नु भएको पनि त हुन्छ। अनि कतिपय सन्दर्भ जहाँ प्रधानमन्त्रीले यहाँ चाहिँ नबोलिदिए हुन्थ्यो भन्ने लागेको ठाउँमा पनि बोलिरहनु भएको हुन्छ भने यो विषयमा त तपाईँले बोल्न किन ढिला गरिरहनु भएको छ? छिटो बोलिदिनुहोस्। तपाईँले आफ्नो फेसबुक पेजमा जो तपाईँको तस्बिर सहितको पोस्ट तपाईँले गर्ने गर्नुहुन्छ, त्यसमा तत्कालै केही उल्लेख गरिदिइहाल्नुहोस्, ताकि भारत र चीनले जे गरे उनीहरूलाई लागोस् कि नेपालका प्रधानमन्त्रीले यो विषयमा बोलिसके। तपाईँले बोलेको कुरा अन्तर्राष्ट्रिय एउटा समाचारको विषय बनिदियोस्, यो चाहना छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अर्को कुरा चाहिँ तपाईँ अबको केही दिनमा सम्भवतः भदौ 14 गते चीन जाँदै हुनुहुन्छ। त्यहाँ तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग तपाईँले भेट्दै हुनुहुन्छ। त्यो भेटको तालिका समेत यो हो भन्ने कुरा सञ्चार माध्यममा आएको छ। तपाईँले 14 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग र 18 गते चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्ने कार्यक्रम छ रे। मलाई विश्वास छ तपाईँले त्यो कार्यक्रममा र अझ सम्भव भएसम्म त व्यक्तिगत रूपमा तपाईँले या भनौँ देशकै नेतृत्व गरेर तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ, तर जो वान टु वान वार्ताका क्रममा मोदीसँग होस् या सी जिनपिङसँग होस्, तपाईँले यो लिपुलेक हुँदै मार्ग, व्यापारिक मार्ग खोल्ने कुरा जसरी चीन र भारतले त्यो सहमति गरेका छन्, यसका विषयमा तपाईँले आपत्ति जनाउनुहोस् र सच्याउनका लागि भन्नुहोस्। पक्कै तपाईँले यो भन्नुहुन्छ, विश्वास छ। तर अझ तपाईँ के गर्नुहोस् भन्ने एउटा आग्रह पनि छ भने तपाईँले त्यहाँ जुन शिखर सम्मेलन हुँदैछ त्यो शिखर सम्मेलनमा, चीनमा हुन लागेको शिखर सम्मेलन जहाँ चीन भारतका सरकार राष्ट्र प्रमुखसहित विश्वका विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखहरूको सहभागिता रहनेछ, तपाईँले त्यो मञ्चबाटै तपाईँले भनिदिनु होला, त्यो शून्य रहर छ कि जुन प्रकारको सहमति गरियो, तपाईँहरूले जुन सहमति गर्नुभयो त्यो हामीलाई स्वीकार्य छैन, किन गर्नुभयो त्यो सहमति, त्यसलाई सच्याउनुहोस् भनेर भन्ने हिम्मत गरिदिनु होला सम्माननीय प्रधानमन्त्रीज्यू। यो विशेष आग्रह यहाँलाई। अनि अर्को कुरा चाहिँ यही भदौको अन्त्यमा तपाईँ भारतको औपचारिक भ्रमणमा जाने भन्ने जुन समाचार बाहिरिएको छ, तपाईँलाई विशेष आग्रह, भारतको औपचारिक जुन भ्रमण छ त्यो भ्रमणमा म आउँदिनँ, भारतले आफ्नो गल्ती नसच्याएसम्म भनेर भन्ने आँट गरिदिनु होला। त्यो पनि कहिले भने ढिला होइन, यो भदौको 14 जो तपाईँ चीन जाँदै हुनुहुन्छ त्योभन्दा अगाडि नै तपाईँले कम्तीमा त्यति आँट गरिदिनु होला। एउटा विशेष आग्रह, किनकि तपाईँ त्यो नेता हो जसले भूकम्पपछि भारतले जुन नाकाबन्दी लगायो त्यसलाई नाकाबन्दी भन्न अरू दलहरू हिचकिचाए, तर मैले भने भनेर तपाईँ भनिराख्नु भएको थियो र भनेको पनि सुनिएको थियो। र सँगसँगै तपाईँले नाकाबन्दी नखोलेसम्म म आउँदिनँ भनेर तपाईँले जो भन्नुभएको थियो, अनि तपाईँले चुच्चे नक्साका सन्दर्भमा जुन प्रकारको अडान लिएर सबैलाई सहमतिमा ल्याएर जे गर्नुभएको थियो, तपाईँको अघि नै मैले सुरुमा पनि भने, तपाईँको त्यो कामको उच्च प्रशंसा गर्दै यति बेला यति आग्रह गर्न चाहेको कि भारतको भ्रमण गर्दैन यो नसच्याएसम्म भनेर भन्ने आँट गरिदिनुहोस्। तपाईँले यति आँट गर्दा यसको ठुलो अर्थ रहन्छ। यो आँट गर्दै गर्दा तपाईँको प्रधानमन्त्रीको पद खुस्किन सक्छ। विभिन्न प्रकारका अन्तर्राष्ट्रिय जो छिमेकी देशहरूका या त्योभन्दा अलि फरका देशहरूका विभिन्न प्रकारका योजनाहरू, षड्यन्त्रहरू अघि बढ्न सक्छन्, विशेष गरी तपाईँको पदका विषयमा। त्यो पदको त्यस्तो माया नगरिदिनुहोस्। तपाईँ बोलिरहने मान्छे हो, अरू ठाउँमा त तपाईँ बोलिरहनुहुन्छ, बोल्नु नपर्ने ठाउँमा त तपाईँ बोल्नुहुन्छ भने यो बोल्नै पर्ने ठाउँमा तपाईँ बोलिदिनुहोस्। हो, परराष्ट्र मन्त्रालयले या नेपाल सरकारका प्रवक्ताले भनिहाले भइगयो, म किन बोल्ने अहिले, कम्तीमा त्यहाँको प्रधानमन्त्रीले त बोलेको छैन भन्ने कुरा भारत र चीनलाई लागोस् भन्ने कुरा यतातिर नजाउँ। तपाईँले बोल्नुहोस्, तपाईँले बोल्नुपर्छ, तपाईँले लेख्नुपर्छ। कम्तीमा त्यति गरिदिनु भयो भने त्यो धेरै ठुलो हुनेछ। तपाईँ हो, थाहा छ, भारत भ्रमणका लागि तपाईँ निकै लालायित हुनुहुन्थ्यो। तपाईँ प्रधानमन्त्री बने लगत्तै भारत भ्रमण गर्न चाहनुहुन्थ्यो, तर भारतले तपाईँलाई निम्तो दिएन। तपाईँले पटक पटक प्रयास पनि गर्नुभयो, तर भारतले वास्ता गरेन र पछिल्लो समयमा निकै जोडबलले, तपाईँको ठुलो मेहनतले परराष्ट्र मन्त्री आर्जु राणाको ठूलो मेहनत र जोडबलले भारतले औपचारिक रूपमा तपाईँलाई निम्ता दिएको छ। तर त्यसलाई त्यति धेरै ठूलो नठानौँ, किनकि त्यो देशको भ्रमण नगर्दा केही बिग्रिँदैन, ताकि हाम्रो देशमाथि जसरी भारतले जे गरेको छ ठिक गरेको छैन, त्यसले उसलाई सिधा सिधा भनौँ कि औपचारिक रूपमा तपाईँले आफ्नो जो फेसबुक पेज या अरू केबाट लेख्नुहुन्छ या कुन कार्यक्रममा बोल्नुहुन्छ, तपाईँले सिधा भनिदिनुहोस् या भारतलाई एउटा नोट पठाइदिनुहोस्, म आउँदिनँ, यति हिम्मत गरिदिनुहोस्। जस्तो यहाँको सम्झनामा पक्कै छ, 2071तिर हुनुपर्छ, त्यति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। भारत र चीनले यही व्यापारिक मार्ग खोल्ने सन्दर्भमा एउटा सहमति गरे। त्यति बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्रीलाई फोन गरेर भन्नुभयो कि के गरेको तपाईँले यस्तो, सच्याउनुहोस्। आँट गर्नुभएको थियो सुशील कोइरालाले। कम्तीमा तपाईँले त्यति आँट गरिदिनुहोस्। तपाईँले भारतीय प्रधानमन्त्रीलाई फोन गरेको या चिनिया राष्ट्रपतिलाई फोन गरेको र यो गल्ती सच्याउनुहोस् भनेर भनेको कुरा सुन्न पाइयोस्। अनि सार्वजनिक रूपमा जो सोसल मिडियामा पनि तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, तपाईँले लेखेको देख्न पाइयोस्। प्रधानमन्त्रीज्यू, यति गरिदिनुहोस्। यो विशेष आग्रहका लागि यति बेला म उपस्थित भएँ। म फेरि पनि दोहोऱ्याएर भन्छु कि तपाईँलाई कुनै चिन्ता छैन भनेर भन्न खोजेको होइन, तपाईँ पक्कै चिन्तित हुनुहुन्छ। तर तपाईँले यतिका घन्टा व्यतीत भइसक्दा पनि सामाजिक सञ्जालमा तपाईँ एकदमै लेखिरहने प्रधानमन्त्री, केही नलेख्दाखेरि चाहिँ अलि मजा भएन। प्रधानमन्त्रीज्यू, केही लेखिदिनुहोस् ताकि हामी जस्ता जनताहरूमा, हामी जस्ता सर्वसाधारणहरूमा लागोस् कि मेरो देशको प्रधानमन्त्री कति छिटो यस्ता विषयमा बोल्दिनुहुन्छ। हुन त यी यस्ता विषयमा एकदमै सुविचारित ढङ्गले बोल्नुपर्ने होला, यी यस्ता विषयमा यो कूटनीतिक तवरबाट अघि बढ्नुपर्ने विषयहरू होला। तर तपाईँ त्यो नेता हो जसले संसदमा नै भन्नुभएको छ पटक पटक कि देश भूगोलका हिसाबले ठुलो होला, सानो होला, तर भनेर तपाईँले जे जे भन्नुभएको छ, तपाईँले भारतलाई जसरी संसदबाटै तपाईँले च्यालेन्ज गर्नुभएको थियो, तपाईँबाट त्यो हेर्ने रहर छ। यति गरिदिनु होला। यति भन्दै अहिलेका लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार।